जेलभित्रैबाट रासपा सभापति रवि लामिछानेले पठाए यस्तो सन्देश।
उहाँले अहिले सदनमा आएर प्रत्यक्ष आफ्नो कुरा राख्न पाउनु भएको छैन, तर सदनमा भएका गतिविधिलाई पनि उहाँले हेरिरहनु भएको छ। आज उहाँले भन्नुभएको कुरा, चासो राख्नु भएको कुरा चाहिँ जनतासँग जोडिएको यस्तो गम्भीर विषयमा जुन एउटा समिति फासफुस बनाएर टार्दिने खालको परिस्थिति निर्माण भएको छ, यसमा चाहिँ रासोपा सहभागी हुनु हुँदैन है। यसमा चाहिँ तपाईहरुले निरन्तर अगाडि बढाउनुहोस् भनेर उहाँले उहाँको कुरा राख्नु भएको हो।
दिन प्रतिदिन सदनमा आक्रामक बन्दै रासपा। रासपाकी सांसद माननीय सोबिता गौतमले सुनाइन् यस्तो खुसीको खबर।
उहाँसँग निरन्तर रूपमा संवाद भइराखेको छ, के भइराखेको छ, बाहिरको कस्तो खालको माहौल छ भन्ने खालको कुरा उहाँले यही नै भनिरहनु भएको छ।
उहाँले चाहिँ के भन्नुहुन्छ, अहिले चाहिँ के भनिरहनु भएको छ तपाईँहरूको?
अहिलेको यो जनतासँग जोडिएको गम्भीर विषय हो, यसरी सानो प्रकारको अथवा एकदम अस्पष्ट खालको अमूर्त किसिमको समिति बनाएर उम्किने कुरा चाहिँ चित्त बुझ्दो हुँदैन। यसलाई चाहिँ स्पष्ट खालको समिति बनाउने, जनताको मुद्दा सम्बोधन हुने वातावरण सिर्जना गर्नको लागि रासोपा लाग्नुपर्छ भन्ने उहाँको धारणा छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
दर्शकवृन्द, पार्टी सभापति जेलमा, पार्टीका मान्य सांसदहरूको सदनमा आक्रामक प्रस्तुतिलाई देखेर यति बेला सारा नेपालीको ध्यान सङ्घीय संसद भवन नयाँ बानेश्वरमा परिरहेको छ र अहिले हामी यही सङ्घीय संसद परिसरबाट तपाईहरुलाई आजको प्रत्यक्ष जानकारी गराइरहेका छौँ। सदनभित्र एक प्रकारको नयाँ तरिका देखा परिरहेको छ, सदनभित्र नयाँ रोइलो देखिरहेको छ। सदनमा एउटा दलले बेल घेरेर विरोध जनाइरहँदा सत्तामा रहेको अर्का दलहरू र सभामुखले जबरजस्त रूपमा सदनलाई अगाडि बढाइरहेको दृश्य यति बेला सदनभित्र देखिएको छ, जसलाई लिएर मान्य सांसदहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद, यसै गरी अर्को विपक्षी दल राप्रपाका सांसदहरूले यसको कडा आलोचना गरेका छन्, कडा विरोध गरिरहेका छन् र देश विदेशमा रहेका आम नेपालीहरूले पनि अहिले यो विषयलाई लिएर कडा आलोचना र कटु आलोचना गरिरहेको अवस्था देखिन्छ। र आजको संसदमा पनि हिजो जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका मान्य सांसदहरू बेल घेराउमा पुगेका छन्। लगातार उहाँहरूको नाराबाजी चालु छ, लगातार उहाँले नाराबाजी गरिरहनु भएको छ। सँगसँगै अर्को विपक्षी दल राप्रपाले त संसद बैठक नै बहिष्कार गरेर आज पनि निस्किसकेको अवस्था देखिन्छ। र यो बीचमा माओवादीको कुरा गर्ने हो भने अर्को विपक्षी दल प्रमुख प्रतिपक्षको भूमिका जसले आफूलाई भनिरहेको छ माओवादी केन्द्र भने दुई बुदामा सहमति अनुसार सरकारकै सहमति अनुसार अगाडि बढिसकेको छ र उसलाई अब ना लेना ना देनाको अवस्था देखा परिरहेको छ। र यही विषयमा रहेर हामीले माओवादीका सांसद लेखनाथ दाहाललाई प्रश्न गरेका छौँ, के तपाईहरुको यो युटर्न के का लागि, यो मौनता, यो बाध्यता के का लागि भनेर उहाँसँग पनि प्रश्न गरेका छौँ। सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद मान्य सोबिता गौतमलाई सोधेका छौँ हामीले, तपाईहरुको अहिले सदनमा भइरहेको आक्रामक प्रस्तुति केबाट चाहिँ तपाईहरु अझ बढी उत्साहित हुनुहुन्छ? कतै रवि लामिछानेको निर्देशन जेलबाटै तपाईहरुलाई ठाडो निर्देशन आएको छ वा तपाईहरुलाई रवि लामिछानेले जुन सुकै हालतमा पनि तपाईहरु यसबाट ब्याक नहट्नुहोस् भनेर जुन सन्देश आएको भन्ने कुरा छ, यो कुरा के हो त, यसमा के सत्यता छ भनेर हामीले उहाँलाई प्रश्न गरेका छौँ। यसमा जवाब दिने क्रममा उहाँले भन्नुभएको छ, उहाँ जेलमा भए पनि जेल बाहिर भए पनि हाम्रो सभापति हो, सभापतिले दिएको निर्देशन, सभापतिले दिएका सुझाव सल्लाह उहाँले नजिकबाट यो सदनलाई निहालिरहनु भएको छ, यो सदनका गतिविधि हेरिरहनु भएको छ र हामीलाई ऊर्जा प्रदान गरिरहनु भएको छ। हामी कुनै पनि हालतमा सदनमा यो बेल छोडेर हामी जाने अवस्था छैन र हामी कुनै पनि हालतमा ब्याक हुने अवस्था छैन। गृहमन्त्रीको राजीनामा र उहाँमाथि उच्च स्तरीय छानबिन समिति जबसम्म बन्दैन भनेर उहाँले हामीसँगको कुराकानीमा जवाब दिनुभएको छ। र अबको क्रममा सुन्नेछौँ मान्य सोबिता गौतमसँग गरिएको कुराकानी र यसै गरी अर्का विपक्षी दल माओवादी केन्द्रका मान्य सांसद लेखनाथ दाहाल राजनसँग गरिएको यो कुराकानी। हामीसँग मान्य सोबिता गौतम हुनुहुन्छ। मान्यज्यू नमस्कार, स्वागत छ।
धन्यवाद।
रवि लामिछाने कारागारमा हुनुहुन्छ, उहाँको अनुपस्थितिमा पनि यसपटक रासपाको संसदभित्र आक्रामक प्रस्तुति देखा परेको छ। रवि लामिछाने नहुँदा जुन खट्किने अभाव छ त्यसलाई खट्किन दिनुभएको छैन। आम नागरिक तर्फबाट एउटा तारिफयोग्य काम भनेर पनि कमेन्टहरू आइरहेका छन्। यो बिचमा रवि लामिछाने कारागारमा भइरहँदा उहाँले तपाईँहरूलाई पठाएको सन्देश कुनै पनि हालतमा ब्याक नहुनुहोस्, यो गृहमन्त्रीको प्रकरण होइन, यो भिजिट भिसा प्रकरण हो भनेर उहाँले सन्देश पठाइरहनु भएको छ लगातार भन्ने कुरा जुन बाहिर चर्चामा छ नि, ठ्याक्कै यही हो। तपाईँहरूको ऊर्जा अहिले यसैबाट आइरहेको हो के हो मान्यज्यू?
यस्तो हो, उहाँ आजको दिनमा पनि पार्टी सभापति हुनुहुन्छ। उहाँले भनेका कुराहरू अथवा हामीले सदनमा भएका कुराहरू राख्ने, यस्तो भइराखेको छ भनेर सल्लाह गर्ने यो स्वाभाविक प्रक्रिया हो जस्तो मलाई लाग्छ। अहिले जनतासँग जोडिएको यत्रो ठुलो विषय भइराख्दाखेरि जसरी सत्तापक्ष र प्रतिपक्ष, प्रमुख प्रतिपक्षको बिचमा एउटा समझदारी भएर फासफुस समिति बनाएर उम्किने खालको वातावरण सिर्जना भएको छ, यो चाहिँ उपयुक्त भएको छैन भनेर नै हामीले ठानेका छौँ। त्यसै अनुरूप यसलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाउँ, यसरी छोड्ने विषय होइन भनेर उहाँले पनि आफ्नो धारणा राख्नुभएको हो। यद्यपि अब यो संसदीय दलमै हामीले छलफल गरेर सबै मान्यज्यूहरूको राय सुझाव लिएर अगाडि बढेको कुरा भएको कारणले गर्दाखेरि यसलाई चाहिँ दलले नै निर्णय गरेको भन्छु म चाहिँ।
भनेको रवि लामिछानेज्यूले जुन प्रकारको यहाँहरूलाई जेलभित्रैबाट एउटा सुझाव सल्लाह र यो पार्टीलाई कसरी अगाडि बढाउने, संसदीय गतिविधिमा कसरी अगाडि बढ्नुपर्छ भन्ने स्पष्ट रूपमा जेलभित्रबाट तपाईँलाई त्यो दिइरहनु भएको छ सुझाव।
होइन, म फेरि पनि भन्छु, उहाँ आजको दिनमा पनि पार्टी सभापतिज्यू हुनुहुन्छ। पार्टी सभापति भएको नाताले पार्टीभित्र के भइराखेको छ, सदनमा के मुद्दा उठिराखेको छ, कस्तो परिस्थिति निर्माण भइराखेको छ, जनताका विषयहरू कसरी सम्बोधन भइराखेका छन् कि छैनन् कि के परिस्थिति छ भन्ने कुरा त उहाँको चासोको विषय हुनु स्वाभाविक नै हो जस्तो मलाई लाग्छ। उहाँले अहिले सदनमा आएर प्रत्यक्ष आफ्नो कुरा राख्न पाउनु भएको छैन, तर सदनमा भएका गतिविधिलाई पनि उहाँले हेरिरहनु भएको छ। आज उहाँले भन्नुभएको कुरा, चासो राख्नु भएको कुरा चाहिँ जनतासँग जोडिएको यस्तो गम्भीर विषयमा जुन एउटा समिति फासफुस बनाएर टार्दिने खालको परिस्थिति निर्माण भएको छ, यसमा चाहिँ रासोपा सहभागी हुनु हुँदैन है। यसमा चाहिँ तपाईँहरूले निरन्तर अगाडि बढाउनुहोस् भनेर उहाँले उहाँको कुरा राख्नु भएको हो। तर यद्यपि यसमा सँगसँगै हामीले हाम्रो संसदीय दलमा सभापतिज्यूबाट यस्तो कुरा आयो, अन्य मान्यज्यूको कुरा के छ भनेर सबैको कुरा सुनिकन हामीले निर्णय लिएको कुरा हो। त्यस कारणले गर्दाखेरि यो उहाँले निर्देशन दिएको विषय भन्दा पनि संसदीय दल र राष्ट्रिय स्वतन्त्र पार्टीले सामूहिक रूपमा गरेको निर्णय हो। यसलाई यसरी बुझौँ।
यो बीचमा पार्टी सभापतिसँग केही संवादका कुराहरू भयो, पार्टी के छ अहिलेको यो गतिविधिलाई कसरी बताइरहनु भएको छ?
होइन, संवाद त भइरहेको हुन्छ, किनभने अब म फेरि पनि भन्छु पार्टी सभापति हुनुहुन्छ होइन, उहाँसँग निरन्तर रूपमा संवाद भइराखेको छ, के भइराखेको छ, बाहिरको कस्तो खालको माहौल छ भन्ने खालको कुरा उहाँले यही नै भनिरहनु भएको छ।
उहाँ नै हो। उहाँले चाहिँ के भन्नुहुन्छ, अहिले चाहिँ के भनिरहनु भएको छ तपाईँहरूको?
अहिलेको यो जनतासँग जोडिएको गम्भीर विषय हो, यसरी सानो प्रकारको अथवा एकदम अस्पष्ट खालको अमूर्त किसिमको समिति बनाएर उम्किने कुरा चाहिँ चित्त बुझ्दो हुँदैन। यसलाई चाहिँ स्पष्ट खालको समिति बनाउने, जनताको मुद्दा सम्बोधन हुने वातावरण सिर्जना गर्नको लागि रासोपा लाग्नुपर्छ भन्ने उहाँको धारणा छ। आन्दोलन अब आज सदनमा केही हप्ता भयो भनौँ निरन्तर रूपमा चलिरहेको छ। सुरुदेखि नै हाम्रो एउटा 5 बुँदे प्रस्ताव हामीले तयार पारेका थियौँ। अहिलेको यो आन्दोलन चाहिँ जुन देशव्यापी रूपमा देखिएको समस्या छ, भिजिट भिसाको माध्यमद्वारा गरिने मानव बेचबिखन, विशेष गरी नेपाली जनताहरूलाई विदेशका विभिन्न ठाउँमा लगेर बेचिने कार्य छ, जसमा चाहिँ भिजिट भिसाको प्रयोग गरिन्छ भन्ने बाहिर आएको छ। यसका बारेमा चाहिँ सत्य तथ्य बाहिर आउनुपर्छ। अनि यो अहिले कसले गर्यो मात्रैको विषय होइन, यो प्रवृत्ति, यो समस्या मूल रूपमा हामीले चाहिँ बृहत रूपमा समाधान गर्नको लागि के गर्नुपर्ने भन्नेतर्फ सरकार संवेदनशील हुनुपर्ने देखिन्छ। त्यसको लागि चाहिँ नि हामीले दीर्घकालीन रूपमा एउटा उच्च स्तरीय छानबिन समिति बनाऊँ, पारदर्शी बनाऊँ, अनि त्यसमा चाहिँ एउटा संसदीय ओभरसाइटको पनि कुराहरू हुन्छ होइन, लेजिस्लेटिभ ओभरसाइटको कुराहरू पनि राखौँ, टाइमलाइन दिएर कहिले कसरी गर्ने ती सबै टिओआरहरूलाई चाहिँ स्पष्टसँग बनाऊँ भन्ने कुरा हामीले प्रस्ताव राखेका थियौँ। यद्यपि अब त्यो प्रस्ताव सत्तापक्षबाट स्वीकार भएन। उहाँहरूले दुई बुँदे सम्झौता गरेर उहाँहरूले अब प्रतिपक्षमा हुनुभएका केही दलहरू पनि सत्तापक्षको सम्झौतामा जानुभयो। तर अब हाम्रो अडान चाहिँ त्यो मुद्दालाई समाधान गर्नको लागि एउटा निष्पक्ष र पारदर्शी उच्चस्तरीय समिति आवश्यक छ भन्ने ठानेर हामीले निरन्तर रूपमा त्यो कुरा राखी नै आयौँ। अब हामीसँग संवाद गर्ने वातावरण त्यति सरकार पक्षबाट भए जस्तो मलाई लागेन। त्यसकारणले हामी निरन्तर रूपमा सदनमा चाहिँ कुरा उठाउँदै आइरहेका छौँ। अब सदनमा पनि कस्तो भइराखेको छ भने यहाँहरूलाई थाहा छ, संसदीय मूल्य मान्यता, संसदीय अभ्यासमा कसैले पनि, एउटा व्यक्तिले पनि चित्त नबुझेर केही विषयमा कुरा राख्छ, उठ्छ, कुरा राख्नको लागि ऊ उभिरहन्छ, विरोधमा उभिन्छ भनेदेखि त्यो सदनलाई सुचारू गर्नु त्यति उपयुक्त हुँदैन। त्यो गतिरोधलाई अन्त्य गर्नको लागि चाहिँ सबैले पहल गर्नुपर्ने आवश्यकता हुन्छ। यो संसदीय मूल्य मान्यता यो अभ्यासको एउटा चाहिँ पाटो हो। तर नेपालको संसदीय अभ्यासमा हिजोको दिनमा पनि त्यो खालको अभ्यास देखिएको थिएन। अहिले पनि निरन्तर रूपमा सदन चाहिँ अवरुद्ध गरिराख्दाखेरि, हामीले कुरा उठाइराख्दाखेरि, हामी उभिरहँदाखेरि, हामीले आन्दोलन गरिराख्दाखेरि सदन चाहिँ निरन्तर रूपमा चालु भइरहेको अवस्था छ। एउटा दलले त बहिष्कारै गरेर हिँडेको अवस्था पनि छ। यसरी सदनमा दुईटा दलहरूले उभिएर कुरा राख्दै गर्दा आफ्ना विचारहरू या अटेनन् भनेर भनिराख्दाखेरि सदन सुचारू गर्नु त्यति उपयुक्त कुरा चाहिँ होइन। यद्यपि सदन चलिरहेको छ, त्यसकारण पनि हामीले अब जति सक्छौँ त्यति प्रयत्न गर्ने हो। सदनमा अब सङ्ख्याको मूल्य धेरै हुन्छ।
जस्तो मान्यज्यू, आज काङ्ग्रेसका सांसदले पनि भन्नुभएको छ, तपाईँले सुन्नुभयो होला, ज्ञानबहादुर कार्कीले पनि भन्नुभयो, यदि तपाईँहरूको एजेन्डा स्थापित गर्न मन छ भने यो बैठकको बहसकोमा अवरोध नगरिदिनुहोस् भन्नुभयो, यसलाई चाहिँ कसरी?
त्यही त हामीले भनिहाल्यौँ नि, यो अहिले सदन किन चलाएको भने जनताको मुद्दा समाधान गर्न पाए हुन्थ्यो, जनताको आवाज बोल्नुपर्छ भनेर उहाँहरूले सदन चलाउनुपर्छ भनेर भन्नुभएको हो नि। अहिले सदन के विषयमा चलिरहेको छ तपाईँले याद गर्नुभयो भने बजेटका विषयमा छलफल हुँदैछ। अहिले यहाँ बोलेका कुनै पनि मान्यज्यूले राख्नुभएका कुराहरूको र कमा फुल स्टप केही पनि परिवर्तन हुँदैन, यो सबैजनालाई थाहा छ। अनि सदन कसको लागि चलिराखेको छ, जबकि जनताको यस्तो संवेदनशील विषय चाहिँ सदनमा उठेको छ, आएको छ, त्यसलाई समाधान गर्नको लागि एउटा समिति बनाइन्छ भनेर एकदम फासफुस रूपमा हामीले नारामा पनि भनेका छौँ, फासफुसे समिति हामीलाई चाहिँदैन, हामी मान्दैनौँ भनेर हामीले भनेका छौँ। फासफुस गरेर बनाए जस्तो गरेर टार्ने विषय होइन। यो हिजो पनि चलिरहेको थियो, आज पनि छ, भोलि पनि भइराख्ला। यसलाई हामीले बृहत्तर रूपमा, यो समस्यालाई हामीले बृहत्तर रूपमा समाधान गर्ने हो भनेदेखि चाहिँ एउटा निष्पक्ष उच्च स्तरीय छानबिन आयोग नै चाहिन्छ अथवा समिति चाहिन्छ, जसलाई चाहिँ हाम्रो पार्लियामेन्टले ओभरसाइट गर्ने व्यवस्था होस्, जसले चाहिँ हामीले हेर्न सकोस्। र यो चाहिँ अहिले कसले गरेको छ, कसलाई सजाय दिने भन्ने भन्दा पनि माथि उठेर यो समस्यालाई समाधान गर्नको लागि चाहिँ सबै दलहरू एक ठाउँमा आउने वातावरण होस् भन्ने हाम्रो कुरा हो।
तपाईँहरूले विरोध गरिरहँदा सभामुखले निरन्तर चलाउनु भयो हिजो पनि आज पनि होइन, विपक्ष प्रमुख प्रतिपक्षलाई साथमा लिएपछि यसमा चाहिँ सभामुखको भूमिकालाई कसरी हेर्नु भएको छ तपाईँले?
हामीले अब हाम्रो कुरा राख्ने हो। हाम्रो सभामुख त हाम्रो संसदको अभिभावक हुनुहुन्छ। आज एकजना मान्यज्यूले पनि भन्नुभएको थियो, एकजनाको पनि अभिभावक 10जना हुनुहुन्छ, 50जना हुनुहुन्छ, 200जना हुनुहुन्छ भने सबैको अभिभावक हो। दल कुन सानो छ कुन ठुलो छ भन्ने कुराले कसैको ठुलो दलको चाहिँ अभिभावकत्व ग्रहण गर्छु, अरूको चाहिँ ग्रहण गर्दिनँ भनेर सामान्य सभामुखले चाहिँ भन्न मिल्दैन जस्तो लाग्छ। सदनमा पनि प्रश्न उठिसकेका छ, हामीले पनि कुरा राखिराखेका छौँ, तर अब सदन चाहिँ चलिराखेको छ, यसमा चित्त बुझाइ छैन, त्यस कारणले पनि हामी आन्दोलनमा छौँ। यसलाई चाहिँ सामान्य सभामुखले सबै दलहरूलाई एक ठाउँमा लिएर आएर वार्ताको माध्यमबाट सदन सञ्चालन गर्ने बाटोतर्फ जाँदा सबैलाई हित हुने थियो, सबै जनताको आवाजहरू पनि सुनिने थियो। यद्यपि यसमा चाहिँ सत्ता पक्ष नै तयार नभएको जस्तो, अब सदनमै पेलेर जाउँ भन्ने खालको परिस्थिति निर्माण भए जस्तो देखिएको छ। यो राम्रो कुरा चाहिँ होइन।
जस्तो तपाईँहरू भुइँमै बसेर संसद भवनभित्र भुइँमै बसेर विरोध गरिरहँदाखेरि एमालेका नेताको पनि यहाँले तर्क सुन्नु भएको होला, उहाँहरूले के पनि भन्नुभएको छ भन्दाखेरि तपाईँहरूका कुर्सी तपाईँहरूलाई पर्खिरहेका छन्, रोइरहेका छन् भन्ने अभिव्यक्ति सुन्नुभएको होला। तपाईँहरू बसेर विरोध गरिरहँदाखेरि सूर्य थापाले भन्नुभएको आज त्यसलाई कसरी?
त्यो हामी आन्दोलनमा छौँ भन्ने कुरा उहाँले बिर्सिनु भयो। त्यो बिर्सेर उहाँले भन्नुभएको कुरा त्यसमा हामीलाई खासै केही कमेन्ट छैन। उहाँले आफ्नो कुरा राख्नुभयो, तर हामी आन्दोलनमा छौँ। आन्दोलनको स्वरूप नै अलिकति सामान्य अवस्थाबाट बाहिर गएर हुन्छ, बाहिर निस्किन्छ, आवाजहरू उठाइन्छ। अलिकति सदनको नियममा बस्नुपर्ने जुन हाम्रो बैठकको नियम छ त्योभन्दा अलिकति फरक हुन्छ। त्यस कारणले पनि उहाँले राख्नुभएको कुरा आन्दोलनमा भएको कारणले अब हामीले त्यसलाई चाहिँ मान्ने कुरो भएन, हामी आन्दोलनमा छौँ।
जस्तो योभन्दा अगाडिको
यो तपाईँहरूले आफ्नो चाहिँ हाम्रो भनेकै हुनुपर्छ, हामीले मात्रै भने हुनुपर्छ, जस्तो समिति हामीले भने जस्तो गठन गर्नुपर्छ, हामीले भने जस्तो टाइमलाइन र डेकोर टिओआर हुनुपर्छ भनिराख्नु भएको छ। यो चाहिँ कति हो, तपाईँहरूलाई कति जायज हो जस्तो लाग्छ?
यसमा चाहिँ मेरो एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा नै के छ भने यो दलले लिएको अडान भनेर बुझिदिनु भएन, यो चाहिँ बृहत्तर रूपमा समाधान गर्नुपर्ने विषय हो। आज उठिरहेको विषयमा हामीले केवल हाम्रो माननीय गृहमन्त्रीज्यूलाई आक्षेप मात्र लगाएका छैनौँ। यो त निकै ठुलो समस्या हो। यो समस्यालाई समाधान गर्नको लागि विषय उठिसकेपछि बृहत्तर रूपले समाधान गर्नको लागि कसरी गर्न सकिएला भनेर हामीले होलिस्टिक रूपमा हेर्दाखेरि एउटा उपाय निकालेका हौँ। त्यसमा चाहिँ सबैजनाले साथ दिँदाखेरि जाति हुन्थ्यो। खासफुस एउटा विगतका दिनहरूमा जस्तै एउटा समिति बनाएर उम्किने बाटो चाहिँ सदनले गर्दाखेरि जनताको आवाज त क्यारी भएन, जनताको आवाज चाहिँ त्यहाँ सुनिने स्थिति भएन, समाधान हुने स्थिति भएन। त्यस कारणले पनि यसलाई चाहिँ स्पष्ट बनाऊ, एकदम सुसूचित तरिकाले जनतालाई पनि अब के हुन्छ भन्ने कुराको अपेक्षा पनि होस्, एकदम स्पष्ट बनाऊ, पारदर्शी बनाऊ, टाइमलाइन सहित बनाऊ, ताकि सबैले आफ्नो दायित्व बोध गर्ने स्थिति चाहिँ होस् भनेर हामीले भनिराखेका हो। त्यही भएर यो कुनै व्यक्तिप्रति अथवा कुनै मन्त्रालयप्रति मात्रै लक्षित होइन, समग्र समस्यालाई समाधान गर्नको लागि चाहिँ सरकार संवेदनशील होस् भन्ने कुरा हामीले गर्न खोजेको हो।
भनेपछि छानबिन समिति बनेपछि राजसभा चाहिँ संसद सञ्चालनका लागि लचिलो बन्ने हो।
होइन, त्यो स्पष्ट यति दिनमा बनाउने, यो यो मान्छेहरू राखेर बनाउने, यस्तो खालको बनाउने, त्यो एकदम हामीले स्पष्टता पाउने बित्तिकै धेरै कुराहरू सम्बोधन हुन्छन्, त्यहाँ वार्ता गर्न सकिन्छ। तर अहिले बनाएको समितिमा त चित्त बुझाउने ठाउँ छैन। जनताको यत्रो हेर्नुहोस्, आधा नेपालीको समस्या हो यो। हरेक घरको मान्छे अहिले चाहिँ विदेश गएको स्थिति छ र अनि विदेश जाँदाखेरि कहीँ न कतै ठगिएको स्थिति छ। अब यत्रो ठुलो समस्यालाई चाहिँ हामीले कसरी सदनमा आइसक्यो, यत्रो धेरै कुरा उठिसक्यो, कसरी एउटा समिति बनाएर उम्किने वातावरणलाई चाहिँ हामीले स्वीकार्ने, यो चाहिँ स्वीकारोक्ति गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाह्रो भयो। त्यही भएर हामी अडानमा उभिरहेका छौँ। यसलाई चाहिँ स्पष्टता दिएर एउटा समिति निर्माण हुने स्थिति बन्दाखेरि त हामीले सधैँभरि भनेकै छौँ नि, यो राम्रो कुरा हो, सदनमा जनताको आवाज गुन्जिने स्थिति आउनुपर्छ। अब अहिले पनि हाम्रो संसदमा चाहिँ तपाईँको शून्य समय, आकस्मिक समय, विशेष समय लगायतका, विशेष समय त बजेटको अधिवेशनको बेला भयो, तर अब शून्य समय, आकस्मिक समय चलाउन सकिन्थ्यो होला। ती कुराहरूमा पनि नेगोसिएसन हुन सकिरहेका छैनन्। हाम्रो कारणले भन्दा पनि सत्ताको आफ्नै दम्मले गर्दाखेरि, हामीलाई चाहिँ वार्तामा राम्रोसँग ल्याउन नसकेका कारणले गर्दाखेरि, हाम्रो कुरालाई राम्रोसँग सुन्नै नचाहेका कारणले गर्दाखेरि सदनमा यो परिस्थिति निर्माण भइराखेको छ जस्तो मलाई लाग्छ।
तपाईँहरू आन्दोलनमा मात्र, प्रदर्शनमा, विरोधमा मात्र हुने, सरकारले सुन्दै नसुन्ने गर्दाखेरि त्यो कहिले कहाँसम्म जान्छ त? संसदमा विरोधको त कहीँ न कहीँ मिड पोइन्ट त छलफल त हुन्छ नि त, त्यो चाहिँ नभएर हो कि तपाईँहरूको त्यो ग्याप देखिन्छ नि?
हो, हुन्छ। त्यो प्रयत्न चाहिँ सरकारले गर्नुपर्छ, किनभने प्रतिपक्षले सधैँभरि खबरदारी गर्ने हो, प्रश्न उठाउने हो, आफ्ना कुराहरू राख्ने हो। जनताको यत्रो ठुलो सम्बन्धित भएको, जनतासँग सम्बन्धित भएको विषय उठिराखेको छ, हामीले खबरदारी भन्दा बाहेक केही गर्न सक्दैनौँ, किनकि आज हामीसँग भएको सङ्ख्याले खबरदारी गर्न मात्रै पुग्छ। त्यो जनताले दिएको हामीलाई म्यान्डेट पनि हो। तर अब आज हामीले कुरा उठाइराख्ने, सत्ता चाहिँ ए यिनीहरू केही होइनन् भनेर हिँडिराख्ने परिस्थिति निर्माण हुँदा त हामीसँग आन्दोलनको विकल्प भएन नि। हामी सदनमा सधैँभरि जनताका कुराहरू उठाउनको लागि हामी तत्पर छौँ। जनतालाई चाहिँ यो समस्या समाधान गर्नको लागि, जनताको कुरा भनियोस् भन्नको लागि सदन सुचारू रूपमा सञ्चालन होस् भन्ने पक्षमै छौँ, तर सही तरिकाले सञ्चालन हुनु पर्यो भन्ने हाम्रो कुरा हो।
जस्तो राजीनामाको बटम लाइनबाट चाहिँ लचिलो भइसक्यो र।
अब यस्तो हो, हेर्नुहोस्, अब त्यो संसदीय छानबिन समिति बन्दै गर्दाखेरि त्यो समितिले अनुसन्धान गर्दाखेरि आज जहाँको अनुसन्धान भइराखेको छ त्यो अनुसन्धान चाहिँ कहाँ हुन्छ र त्यसको नेतृत्व कसले गरेको छ भनेर हेर्दा त गृह मन्त्रालयले नै गरेको छ। हामीले उहाँप्रति व्यक्तिगत रूपमा आक्षेप लगाउन खोजेका होइनौँ। उहाँको पद नै यस्तो पद छ कि उहाँले नेतृत्व गरेका ठाउँहरू अथवा त्यहाँ संलग्न भएका कर्मचारीहरू, अब उहाँकै सचिवालयका मान्छेहरू पनि संलग्न छन् भन्ने कुराहरू आइराखेको छ। अब निष्पक्ष र पारदर्शी एउटा अनुसन्धान हुने, छानबिन हुने वातावरण सिर्जना गर्न चाहिँ उहाँले स्वतःस्फूर्त रूपमा उहाँ नैतिकताको आधारमा उहाँ निस्किँदा राम्रो हुन्छ, राजीनामा दिँदा राम्रो हुन्छ भन्ने हाम्रो कुरा हो। अब मान्य गृहमन्त्रीज्यू उहाँ कानुनको पनि ज्ञाता हुनुहुन्छ, उहाँ आफै पढे लेखेको मान्छे हुनुहुन्छ, उहाँलाई अब हामीले धेरै कुरा सिकाउने विषय त भएन, तर हामी पनि के चाहन्छौँ भने उहाँले छानबिन हुने वातावरण, यो अनुसन्धान हुने वातावरणलाई सहजीकरण गरिदिनुहोस्। उहाँ नहुँदाखेरि चाहिँ राम्रो हुन्छ भने उहाँ किन जिद्दी गर्नु पर्यो? हिजो पनि उहाँले भन्दै हुनुहुन्थ्यो म यतिपटक मन्त्री भएँ, यस्तो बनाएँ, हो हिजोको दिनमा गर्नुभयो, तर आजको दिनमा आएको समस्यालाई पनि उहाँले नजरअन्दाज गर्नु हुँदैन। उहाँ साँच्चीकै यो समस्याको बारेमा संवेदनशील हुनुहुन्छ भने उहाँले अनुसन्धान हुने, छानबिन हुने र समाधान हुने बाटोलाई बाटो खोलिदिनुपर्छ भन्ने हाम्रो कुरा हो।
हस्, धन्यवाद।
हस्, thank you.
मान्छे जसरी अहिले चर्चामा के छ भने माओवादी केन्द्रले युटर्न गर्यो के, एक खालको भन्दाखेरि चाहिँ सुरुवातमा समर्थन जनायो, त्यस पश्चात चाहिँ घात गर्यो, विश्वासघात गर्यो, यो राजनीतिक बैमानी गर्यो प्रतिपक्षहरूसँग भन्ने आरोप छ कि तपाईँहरूले। ठ्याक्कै यो प्रश्नबाट जाउँ न, किन चाहिँ तपाईँहरू पछि हट्नुभयो?
संसदीय सङ्घर्षमा हामी प्रतिपक्षीहरू लामो समयदेखि एकै ठाउँमा थियौँ र संसदीय मुद्दाहरूमा हामीले एकसाथ उठाउने गर्छौँ। भले हाम्रा अलग अलग पार्टी छन्, अलग अलग दृष्टिकोण पनि छन्, सङ्घीयता गणतन्त्र विरोधी पनि हामी एकै ठाउँमा छौँ, तर मुद्दासँग सम्बन्धित भएर कहिले सहकार्य कहिले सङ्घर्ष हुँदै आइरहेको छ। र पछिल्लो समय हामी प्रतिपक्षीहरूको साझा मुद्दा भनेको मूलत भिजिट भिसाको आवरण भएको अध्यागमन मार्फत भएको जो मानव तस्करी प्रकरण छ, कमसेकम यसको छानबिन हुनुपर्छ। अनुसन्धान प्रक्रियालाई सहयोग गर्न चाहिँ गृह मन्त्रालयको संस्था संलग्नता देखिएको आशंका हामीले पर्याप्त आधारहरूसहित आशंका गरेको कारणले माननीय गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने हामीले मागसहित 13 गतेदेखि हामीले निरन्तर संस्था अवरोध गर्ने हाम्रा मागहरू राख्यौँ। हाम्रा मागहरू मुख्यतः दुईवटा उद्देश्य थिए, एउटा समस्याको समाधान गर्ने, अर्को कमसेकम जनता पनि सूचित होस्, हाम्रा के हो त अध्यागमन मार्फत हुने जो भिजिट भिसाको आवरणमा भएको मानव तस्करी प्रकरणमा को को संलग्न छन्, कमसेकम यसको छानबिन हुनुपर्छ भनेर हाम्रो पार्टीका सदस्यमा प्रचण्ड आफैले बुढानीलकण्ठमा गएर सरकारले पहल कदमी नलिएपछि, सरकार उदासीन भएपछि, निष्क्रिय भएपछि संसद नखोली सरकार निरन्तर चलाइराख्ने र सरकार मार्फत सम्पूर्णसँग अपराध कर्ममा व्यक्तित्व अराजकता सिर्जना गरिराख्ने भनेर उल्टो हाम्रै मुद्दाले हामीलाई ब्याकफायर गर्ने जो परिस्थिति भइसकेपछि संसद त प्रतिपक्षको हो र प्रतिपक्षले नै जिम्मेवार भएर खोल्नुपर्छ भनेर हामी आफैले गएर दुई बुँदे हामीले ड्राफ्ट बनायौँ।
त्यो दुई बुँदेले सहमतिले समस्या समाधान भयो?
र मैले यहाँ जोड्न खोजेँ, होइन यहाँ जोड्न खोजेँ, दुई बुँदे सहमति हामीले बुढानीलकण्ठ गएर प्रस्ताव गऱ्यौँ। त्यसपछि एमालेसँग लामो समय झन्डै एक हप्ता जति रस्साकसी भयो र एमाले पनि कमसेकम छानबिन समिति गठन गर्ने प्रक्रियाबाटमा चाहिँ हाम्रो अध्ययन तथा छानबिन राख्नुपर्छ र चाहिँ अब नीतिगत संरचनात्मक समस्याबाट अध्ययन गर्नुपर्छ भनेर उहाँको भाषा अध्ययन राखेर अरू छानबिन समिति गठन गर्ने र नेपाल सरकारको तर्फबाट प्रतिबद्धता जाहेर गर्ने भनिसकेपछि हामीले के गर्यौँ, अख्तियारले हेर्ने भ्रष्टाचार सम्बन्धी मुद्दा, यहाँ बहस के चल्न खोज्यो, यहाँले भन्नुभयो धोका दियो भन्ने छ, भ्रष्टाचार सम्बन्धी मुद्दा अख्तियारले हेर्ने र अख्तियारले प्रष्ट फेरि लिखित पत्र सिआइबीलाई पठाएको छ, यो भ्रष्टाचार मात्र नभइकन हो मानव तस्करी प्रकरण सङ्गठित अपराध भएको नाताले गर्दा सिआइबीलाई पनि चिठी औपचारिक पठाएर अध्ययन अनुसन्धान गर्न अनुरोध गरिसकेपछि लिखित पत्र अख्तियारको सिआइबीमा पुगिसकेपछि हामीले दुई बुँदे सहमति गऱ्यौँ।
सुन्न मान्छे, तपाईँहरूको दुई बुँदेमा न छानबिन समितिको माग छ, न संसदीय छानबिन समिति बना भन्ने छ, सहयोग गर्ने कस्तो खालको सहयोग गर्नुपर्छ तपाईँहरूले अख्तियारलाई?
मैले यहीँ जोडेँ, मैले यति जोडेँ, है दुईवटा कुरा छ। यहाँले भन्नुभयो एउटा बुँदामा अख्तियारलाई चाहिँ कमसेकम नेपाल सरकारतर्फबाट सहयोग गर्ने, अनुसन्धान प्रक्रियामा कमसेकम दबाब र प्रभावबाट मुक्त भएर अनुसन्धान गर्न सहयोग गर्ने एउटा कुरा होइन। दोस्रो कुरो के छ भने 30 दिनभित्र छानबिन, 30 दिनभित्र भनिएको छ, छानबिन समिति गठन गर्ने, अध्ययन तथा छानबिन गर्ने भनेर प्रष्ट लेखिएको छ। र मलाई विश्वास के छ भने एक हप्ताभित्रै छानबिन समिति गठन गरेर यो छानबिन प्रक्रिया अगाडि बढ्छ। र यदि छानबिन समिति गठन गर्ने र छानबिन प्रक्रिया अगाडि बढाउने प्रतिबद्धताबाट सरकार पछि हट्यो भने हामीले हाम्रो चाहिँ आन्दोलन जारी राख्छौँ। यहाँलाई प्रश्न के हुनु पर्यो, यहाँको चाहिँ लोकप्रिय मिडिया मार्फत म भन्न चाहन्छु, नेकपा माओवादी केन्द्रले मुद्दा छोडेको होइन हो, नेकपा होइन नेकपा माओवादी केन्द्रले मुद्दा छोडेको होइन, नेकपा माओवादी केन्द्रले संसदको अवरोध हटाउनको पनि दुई बुँदे सहमति गरेको हो।
अग्नि सापकोटाको मुद्दासँग चाहिँ साटेको हो।
हामीले प्रष्ट लेखेका छौँ, नैतिकतामा माननीय गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने माग हाम्रो अहिले पनि जारी छ, संसदबाट सम्मानित सदन रोस्टरबाट हामीले बोलिरहेका छौँ। दोस्रो प्रश्न के छ भने अनुसन्धान प्रक्रिया चाहिँ निष्पक्ष हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ, अपराध कर्ममा सङ्गठित जो पात्र छ, संलग्न जो पात्र छन्, 64 सालदेखि गृहमन्त्रीहरूको छानबिन हुनुपर्छ भन्ने विषय हाम्रो माग प्रष्ट छ। त्यसैको निम्ति लिखित प्रतिबद्धता नेपाल सरकारतर्फबाट माननीय गृहमन्त्रीज्यूले रोस्टरबाटै जारी गरेपछि हामीले चाहिँ के गरेको सहमति गरिरहेको हो।
तपाईँहरूलाई दुईटा लागेको आरोप के छ भने नि, एउटा चाहिँ तपाईँहरूको गृहमन्त्री सबभन्दा बढी थिए 64देखि यतासम्म आउँदा, र अर्को कुरा चाहिँ अग्नि सापकोटाजीको जब नाम मुस्यो तब तपाईँहरूले चाहिँ एकदमै युटर्न लिनुभयो। यो खालको दुईटा आरोप चाहिँ तपाईँहरूमा आएको छ, त्यो हो कि होइन?
अनि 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 बुढानीलकण्ठमा गएर हाम्रो पार्टीका सदस्यसँग प्रचण्डले प्रस्ताव राखेको होइन, 64 पछिका गृहमन्त्रीको पनि छानबिन गर्नुपर्छ, प्रस्ताव कसले राखेको? कङ्ग्रेसले हो, एमाले हो? अनि आरोप कसरी लाउन सक्छ? हामीले राखेको प्रस्ताव हो नि, त्यो प्रस्तावलाई उहाँले सहजतापूर्वक बुढानीलकण्ठबाट स्वीकारिएको थियो, पछि एमाले अस्वीकार गरिसकेपछि बिचमा गिजोलिएको प्रष्ट भाषा भयो।
अग्नि सापकोटाको चाहिँ के हो?
र दोस्रो कुरो हो, यही प्रश्न छ, तपाईँको प्रश्नै के छ, प्रतिगामी सोचबाट चाहिँ परिलक्षित छ। तपाईँले नियमित चाहिँ अदालती प्रक्रियाबाट सङ्क्रमणकालीन मुद्दालाई टुङ्ग्याउन खोज्नुहुन्छ, हेर्न खोज्नुहुन्छ? जनयुद्धकालीन मुद्दा भनेको के हुन्छ, त्यसको निरूपण गर्नको निम्ति हामीले सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक नै बनायौँ, त्यसपछि आयोग गठन गरेका छौँ होइन। यता बेपत्ता छानबिन आयोग पनि छ र सत्य तथा निरूपण मेलमिलाप आयोगको चाहिँ दुइटै आयोग बनिसकेका छन्। त्यो आयोगको मातहतमा बसेर सङ्क्रमणकालीन मुद्दाहरू निरूपण हुन्छन्। त्यो के हो, यदि कसैले भन्छ नियमित अदालती प्रक्रियाबाट जनयुद्धकालीन मुद्दा टुङ्ग्याउने भनेर कसैले भन्छ बोल्छ भने त्यो के भने मूलत यो व्यवस्था विरोधी हो, प्रतिगामी सोच चिन्तन हो, प्रश्न छौँ।
जस्तो मान्यजी
त्यसका हामीले मैले यहीँ जोड्न खोजेँ,
तपाईँहरूले देश र जनताका लागि
राप्रपाले तपाईँलाई खुलेआम आरोप लगाइरहेको छ,
होइन यहीँ मैले जोडेँ। यसै सन्दर्भमा कमरेड अग्नि सापकोटा होइन
तपाईँले कुलमानसँग साट्नुभयो एउटा, अर्को चाहिँ अहिले अग्नि सापकोटासँग साट्नु।
मैले जोडेँ, कमरेड अग्नि सापकोटाको मुद्दा होइन 66 सालमै उजुरी लिएर उहाँहरू जानुभएको थियो र अब सम्मानित अदालतले के अरे प्रहरीले उजुरी नलिसकेपछि उहाँहरू अदालतमा जानुभयो र अदालतले एउटा उत्प्रेषण आदेश जारी गर्छ, त्यसको पूर्ण पाठ आएको छैन। प्रश्न लेखेको छ सङ्क्रमणकालीन मुद्दाहरू चाहिँ यो अब मेलमिलाप आयोग विधेयकबाट टुङ्ग्याउनु भनेर प्रश्न सम्मानित अदालतको अब निर्देशन आएको छ, आदेश आएको छ। यो विषयलाई ल्याएर यहाँ जोड्न मिल्छ?
अब तपाईँले एउटा कुरा चाहिँ के स्वीकार्नुहुन्छ भने,
मानव तस्करी प्रकरणसँग जोड्न मिल्छ भने सम्मानित अदालतमा पुगेको, उसको उत्प्रेषण जारी भएको होइन, सङ्क्रमणकालीन मुद्दा यो चाहिँ कमसेकम आयोगबाट टुङ्ग्याउनुपर्छ भनेर प्रश्न लेखेको छ। नियमित अदालती प्रक्रियाबाट चाहिँ घिसार्न खोज्नु, तान्न खोज्नु भनेको यो परिवर्तनलाई अस्वीकार गर्नु हो नि त।
जस्तो मान्यज्यू अर्को कुरा, तपाईँको अहिलेको प्रधानमन्त्री
खैर जेसुकै होस्, तपाईँहरू अब प्रमुख प्रतिपक्ष होइन भन्ने कुरा मान्नुहुन्छ? तपाईँहरू अब प्रमुख प्रतिपक्ष रहनु भएन, अब यो सदनमा प्रतिपक्ष भनेकै रासोपा र राप्रपा हो मान्नुहुन्छ?
को प्रमुख प्रतिपक्षी? अङ्गणवाडी के 32 सिटभन्दा के रासोपा हामीभन्दा माथि छ, राप्रपा हामीभन्दा माथि छ? तपाईँले सोध्नुहुन्छ र कसको भूमिका त होइन?
तपाईँले त भूमिका खेलिदिनु भएन नि त, प्रमुख प्रतिपक्षको भूमिका खेलिदिनु
प्रमुख प्रतिपक्षको भूमिका नखेलाए दुई मुद्दे ड्राफ्ट कसले बनाएको? कङ्ग्रेसले बनाएको, एमाले बनाएको? के होइन औचित्य भने के हो?
त्यसको औचित्य नै देखिन्न के।
दुई बुँदे होइन 5 बुँदे हुनुपर्छ भन्ने
होइन तपाईँले औचित्य भने के हो?
तपाईँहरूले जुन बटम लाइन लिनुभएको थियो नि अध्यक्षले, तपाईँले के भन्नुभएको थियो थाहा छ?
दुई होइन हामीले भने त्यो होइन हो
मिडियामै तपाईँले के भन्नुभएको थियो? उनी भनेको आरोपित हुन्, आरोपितले यहाँ होइन, त्यसको पनि ठाउँ छ, अदालतमा गएर आफ्नो कुरा जाने, अख्तियारमा जाने भन्नुभएको थियो।
अदालतमा हो जवाफ दिने हो।
अब अहिले तपाईँले हेर्नुहोस् त, यो भन्दा सुन्दा अप्ठ्यारो लाग्ला, तर छेपारोलाई रङ फेर्ने समय लाग्छ क्या, तपाईँहरूलाई लागेन?
मैले यहीँ होइन ठिक छ। होइन तपाईँले यहाँ जे भन्नुभयो नि, यहाँ तपाईँले के भन्नुभयो, नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने माग हाम्रो हो। मुद्दै त दर्ता भएको थिएन, तैपनि हामीले हेर्दाखेरि कर्मचारीको अस्वाभाविक अदलाबदली, अस्वाभाविक प्रेम र सचिवालयसँग जोडिँदाखेरि माननीय गृहमन्त्रीको पनि संलग्नता देखिन्छ भन्ने आशंका होइन, आशंका गर्न सकिन्छ भनेर एउटा प्रश्न हामीले गरेका थियौँ।
मुद्दा दर्ता छ,
दोस्रो के थियो भने गृह मन्त्रालयको संस्थागत क्षमता बिना यति ठुलो भयानक मानव तस्करी प्रकरण जोड्न सकिने, त्यो पनि नेपाली नागरिक मात्र होइन, इन्डियन नागरिक पनि, त्यो पनि प्रहरीको मोस्ट वान्टेड सूचीमा परेका नागरिक पनि गएका छन् एयरपोर्टबाट, त्यसले 75,000 गएका छन्, थोरै छैन। त्यस कारण संस्था क्षमता छ भन्ने विषय हाम्रो मत हामीले राखिरहेका छौँ। यसको अर्थ पछि हट्या हो त? अनुसन्धान प्रक्रियामा यहीँ जोडौँ होइन
तपाईँहरूले जस्तो नि तपाईँहरूले गरेको दुई बुँदे सहमति नेपाली भाषा बुझ्ने जो कोहीले पनि स्पष्ट बुझ्छ अख्तियारलाई सहयोग गर्ने। तपाईँहरूले सहयोग गर्नुपर्छ अख्तियारलाई,
हो, अख्तियारले मात्र भनेको छ। त्यहाँ तपाईँले अख्तियारले सिआइबीलाई चिठी पठाएपछि बिर्सिनु भएको छ।
त्यही त तपाईँहरूले सहयोग गर्नुपर्छ र राज्यको निकाय छ नि त्यो त।
त्यो हामीले माग होइन, हामीले माग राखिसकेपछि
त्यो त संवैधानिक निकाय हो, उसले स्वतः काम गर्ने हो के।
हामीले सहयोग गर्ने होइन। होइन यहाँ एउटा चिज के बुझ्नु पऱ्यो भने
सहमति त गर्नुभयो तर हास्यास्पद र लज्जास्पद गर्नुभयो कि
होइन ठिक छ, त्यो तपाईँहरूलाई त्यस्तो लाग्छ
होइन, यो
तपाईँहरूप्रति
होइन,
बाध्यता केही बाध्यता
जनता
होइन हामीलाई
हो
सुन्नुहोस् न, जनतामा अलिकति आशा पलाउँदै थियो तर निराशा भयो क्या जनता तपाईँहरूप्रति यो
बाध्यता केही छैन।
तपाईँहरूको जुन
विषयले।
है यहाँ मैले संक्षिप्त राखेँ, ठीक छ।
हेर्नुहुन्छ, तपाईँ त सामाजिक सञ्जालमा एक्टिभ हुनुहुन्छ,
जनयात्रामा चिसो पानी
होइन
जनताले के
मिलाइदियो,
मैले संक्षिप्त के राख्नु पऱ्यो भने तपाईँहरूले जे विषयवस्तु राख्नु भएको छ त्यो तपाईँहरूको दृष्टिकोणबाट ठिक छ, तर हामी प्रमुख प्रतिपक्षी दलको हिसाबले जिम्मेवार बन्नुपर्छ।
भनिरहेछन् भन्नुहोस् त।
मैले यही भनौँ, सम्मानीय प्रधानज्यूसँग कमसेकम यो पहल लिनु पऱ्यो भन्दा उहाँले के भन्नुभयो थाहा छ? संसद 6 महिना अवरोध गरिदिनुहोस्, सरकार चलाउने मैले हो, संसद प्रतिपक्षी हो, तपाईँहरूले बन्द गरिराख्नुहोस्, मलाई संसद चाहिएकै छैन।
त्यो त तपाईँहरूले बन्द पनि आफै गर्नुभयो, खुलाउनु पनि आफै भयो क्या।
संसदमा हो त्यसपछि होइन राष्ट्रिय सरकार जिम्मेवार नभएपछि, सरकार गैरजिम्मेवार बनेपछि, सरकार जनता राष्ट्रपति उत्तरदायी नबनेपछि अनि प्रतिपक्षी के गैरजिम्मेवार बन्नु? ओलीजी होइन, ओलीजी जस्तै गैरजिम्मेवार बन्न मिल्छ? राष्ट्रियता, जनतन्त्र, जनजीविका सवालहरू उठाउनु पर्ने हुन्छ। यति ठुलो विपद आइरहेछ, विपदमा पोहोरको विपदको पनि उद्धार छैन, राहत छैन, पुनर्स्थापना पुनर्निर्माण प्रक्रियामा सरकार छैन, अर्को विपद आइलागिसकेको छ भनेपछि राष्ट्रियतासँग जोडिएका, जनतन्त्र जनजीविकासँग जोडिएका विषयवस्तुलाई संसद मार्फत मुखरित गर्नुपर्ने, आम जनतालाई सूचित गर्ने प्रक्रियामा त हामीले छोड्यौँ त।
भनेको आजको राजसभाको आन्दोलनलाई चाहिँ के कसरी हेर्नुहुन्छ?
13
त्यो देश र जनताका लागि छैन, तपाईँहरूको देश र जनताका लागि भयो।
धोका दियो भन्ने आरोप छ, हामीले धोका दिनुभयो भन्ने आरोप।
अब यस्तो छ, राष्ट्रिय होइन उहाँहरूले के बुझ्नु पर्यो भने उहाँहरूले जे माग राख्नु भएको थियो ऊ चाहिँ यस्तै राजनीति के भन्छ होइन होइन
त्यसको अभिभावकीय भूमिका त तपाईँहरूले निभाइदिनु पर्ने हो, अगाडि तपाईँहरूले गइदिनु पर्ने हो, तर एकाएक छोडिदिनु भयो तपाईँहरूले।
यहाँहरूलाई थाहा छ छोडेको होइन। हामीले दुई बुँदे सहमति गरिसकेपछि रासोपाले मलाई याद छ, राम्रोसँग थाहा छ, हामीलाई 3 दिन दिनु पऱ्यो भन्नु 22 गते 25 गतेसम्म पर्खेपछि हामी सहमति गर्छौँ। 25बाट 28, 28बाट फेरि अस्तिसम्म आउँदाखेरि उहाँहरूको बिचमा एउटा एकरूपता पैदा हुन सकेन आफ्नो आन्तरिक पङ्क्तिमा। त्यसपछि कोही सही गर्ने कोही नगर्ने भन्ने सन्दर्भमा के हो, उहाँहरू निस्किनु भयो। फेरि मैले अघि नै भने हामी अलग अलग पार्टी छौँ, अलग अलग दृष्टिकोण छन्, मुद्दामा हामी जोडिन्छ होइन।
ए भनेको राजसभाभित्रै आन्तरिक मेलमिलाप भएन, स्पष्ट उहाँले केही दिनु भएन,
सहमति प्रक्रियामा हो उहाँहरूले केही दिन माग गर्नु, माग गर्दा गर्दा झन्डै 7-8 दिन हामी पछि हट्यौँ रासोपाकै निम्ति। तर उहाँहरूले कमसेकम छानबिन भन्ने शब्द राखिदिनु पऱ्यो भन्नुभयो लास्टमा। छानबिन शब्द भन्छ फेरि त्यो अध्ययन तथा छानबिन समिति अध्ययन र तथा छानबिन समिति गठन गरेर 1 महिनाभित्र छानबिन गर्ने भन्दा पनि फेरि एउटा सहमति भएको थियो। अन्तिममा सही गर्ने बेलामा उहाँहरूले चाहिँ अब सही गर्नु भएन। त्यो उहाँहरूको स्वतन्त्रता कुरा हो फेरि रासोपाको, र
जस्तो मेरो एउटा प्रश्न नि, तपाईँलाई व्यक्तिगत रूपमा तपाईँलाई जनताले राम्रो मान्ने नेतामध्ये एकजना हुनुहुन्छ, माओवादीले जुन डिसिजन लियो नि अहिले जनतामा एउटा आशा पलाउँदा पलाउँदै निराशामा बदलेको छ, यो मान्नुहुन्छ?
त्यो मान्दैन होइन।
तपाईँहरूप्रति जनतामा अहिले जुन कुराहरू आएको
64 84 दोहोऱ्याउँछु
होइन आशा थियो
छ नि,
होइन
भनिरहँदा अब त्यो
84मा
होइन
आशा पलाउँदा पलाउँदै निराशा भएको छ क्या।
तपाईँहरूले डबल गर्न सक्नुहुन्थ्यो यो सिट।
अहिले यसो गरौँ, अहिले परिणाम निस्केपछि फेरि जनतामा आशा उत्साह पैदा हुन्छ। हाम्रो उद्देश्य होइन,
तपाईँ ग्यारेन्टी गर्न सक्नुहुन्छ कि भिजिट भिसामा जोडिएको सम्पूर्णलाई कारवाहीको दायरामा माओवादीले ल्याउन सक्छ?
हाम्रो उद्देश्य होइन, हाम्रो उद्देश्य प्रष्ट छ।
हो, मानव तस्करी प्रकरणसँग जोडिएका पात्रहरूलाई दण्डित गर्ने, कानुनको दायरामा ल्याउने, त्यो विषयमा छानबिन आयोग गठन गर्ने। मलाई लाग्छ एक हप्ता पनि अब एक हप्ताभित्र गठन गर्छु भनेर मान्य गृहमन्त्री आजै पनि भन्नुभएको छ। मलाई लाग्छ यो एक हप्ताभित्रै छानबिन समिति गठन हुन्छ, एउटा छानबिन समिति गठन हुन्छ।
भनेको छानबिन समिति गठन हुन्छ,
दोस्रो के छ, अख्तियारले पनि अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेको छ। त्यति मात्र नभइकन सिआइबीले पनि अनुसन्धान प्रक्रिया अगाडि बढाइराखेको हुनाले राजकीय संरचनामा विश्वास गरौँ। हाम्रो तर्फबाट निरन्तर खबरदारी हुन्छ र अपराधीहरू चाहिँ कमसेकम कठघारामा नआउन्जेल होइन, र लुटिएका जनताहरू फेरि लुटिनु पर्ने परिस्थितिको अन्त्य नहुन्जेल के हुन्छ, हाम्रो लडाइँ जारी रहन्छ। जनतामा हामीप्रति होइन हो होइन हामीले उहाँहरूले अब उहाँहरूले एक महिनाभित्र भन्नुभएको छ, एक महिनाभित्र चाहिँ जो सहमति भएको छ सहमतिको कार्यान्वयन गरेन सरकारले भने फेरि के हुन्छ, हामीले संसद अवरोध गर्छौँ, संसदबाटै जनताको मुद्दाहरू उठाउँछन् होइन, त्यो सम्भव छैन।
भनेको गठन भएन भने माओवादीले फेरि सदन अवरुद्ध गर्छ, त्यो ढुक्क हुँदा हुन्छ। यो रात गए कि बात गए त हुँदैन नि।
तपाईँका पार्टीका नेता
मेरो एउटा मात्र मेरो प्रश्न
ल हस् हस् हस्, धन्यवाद।
वर्षमान पुनले मैले भनिहालेँ,
छ, एउटा मात्र प्रश्न मैले गर्नु,
लामो भइसक्यो ल भने
वर्षमान पुनले के भन्नु भएको छ भने ओलीज्यूले हामीलाई तर्साउनु भयो, अध्यक्ष र हाम्रा विरुद्ध सिआइबी लगाउनु भएको छ, त्यो तर्सेर कतै माओवादी एहे अब त खतम हुने भयो भन्ने स्थितिमा पुगेर त्यो तर्सिनु र तर्साउनुको बिचको यो मेलमिलाप त होइन।
यो उहाँले होइन, उहाँले कुन सदनमा भन्नुभयो मलाई थाहा छैन, तर ओलीजीले तर्साएर तर्सिने जात हो माओवादी।
वर्षमान पुनले भन्नुभयो, आज पनि भन्नुभयो
हिजो टाउकाको मूल्य तोक्दाखेरि तर्सिया जात हो र भने सङ्घीयता गणतन्त्र मुद्दा उठान गरेर 10 वर्ष सङ्गठित विद्रोह गरेको जात, संसारका अत्याधुनिक हतियारसँग लडेको, प्रविधिसँग लडेको चाहिँ माओवादीलाई फेरि तपाईँले कोही पात्रले यो सङ्घीयता गणतन्त्र विरोधीले तर्साउने बित्तिकै तर्सिने जात होइन। त्यस कारण जनता राष्ट्रप्रति उत्तरदायी छ माओवादी, सुशासन संविधान सामाजिक न्यायप्रति उत्तरदायी छ। यो व्यवस्थाको निम्ति जसरी माओवादी लड्यो, व्यवस्थाको सुरक्षा गर्ने, व्यवस्थाको सफल कार्यान्वयन गर्ने कुरा, यो संविधानको रक्षा, संविधानको सफल कार्यान्वयन गर्ने प्रक्रियामा माओवादी के छ, जिम्मेवार छ। जिम्मेवार भएर पेस भएको हो। यसको अर्थ माओवादीले कसैसँग सम्झौता गरेको छैन, कसैसँग आत्मसमर्पण गर्नुपर्ने आवश्यकता पनि माओवादीको छैन। यस अर्थमा यहाँको यो लोकप्रिय मिडिया मार्फत आम जनतालाई के म चाहिँ आह्वान गर्न चाहन्छु भने माओवादीले राष्ट्र र जनता हितलाई केन्द्रमा राखेर आफ्नो भूमिका निर्वाह गर्छ, राष्ट्र र जनताप्रति धोका दिँदैन। यो विषयमा प्रश्न हुन्छ।
माओवादी सुशासनको पक्षमा छ, भिजिट भिसा प्रकरणको विपक्षमा छ।
त्यो निरन्तर त्यो भिजिट भिसा मार्फत जो छ आएको भिजिट भिसाको आवरण हुने मानव तस्करी प्रकरण छ, त्यसको गहिराइमा त्यसको जरासम्म नपुगुन्जेलको चाहिँ माओवादीको लडाइँ जारी छ। धन्यवाद, धन्यवाद।
मान्छे एउटा मात्र अन्तिम प्रश्न।
त्यो पर नजाओस् भनेर हामीले जिम्मेवारीपूर्वक त्यो दिन आन्दोलन स्थगित गरेर सरकारको संवैधानिक दायित्व पुरा गर्ने दियौँ। अहिले उहाँहरू जो गरिरहनु भएको छ यो त हामीले उहाँहरूलाई प्रश्न गर्नु भयो। बिहान मैले सामान्य सभामुखज्यूलाई भने उहाँले सदनको बारेमा प्रश्न गर्नुभयो। सदन चलाउने वातावरण बनाउने कुरा त सरकारको हो। आज सरकारको काम कारवाही अगाडि बढिरहेछ, यहाँ सरकारले दिएको बिजनेसमा सदन चलिरहेछ। तर सदनमा रासोपा लगायत राप्रपा पनि आफ्नै मुद्दामा ऊ पनि आन्दोलनमा छ। रासोपाले जुन दिनदेखि भिजिट भिसाका नाउँमा त्यसको आवरणमा जुन किसिमको मानव तस्कर, जुन किसिमको भ्रष्टाचार, जुन किसिमको नेपाली नागरिकलाई दुःख दिने कुरा भयो, त्यसको विरोध गरेर आज हामी वेलसम्म जाँदाखेरि पनि यो सदन जबरजस्त चलाइन्छ भने यो बिल्कुलै यो संसदीय अभ्यास होइन र यसले राम्रो गर्दैन।
जस्तो मान्यज्यू अहिले मात्रै तपाईँले पनि सुन्नु भएको होला, एमालेका सांसद सूर्यबहादुर थापाले भन्नुभयो तपाईँहरूका कुर्सीहरू रोइरहेका छन्, तपाईँको प्रतीक्षामा ती कुर्सीहरू भइरहेका छन् भनेर अहिले भर्खरै बोल्नुभयो। हिजो मात्र योगेश भट्टराईले के पनि बोल्नुभयो भन्दाखेरि रासोपा संसदीय दलको नेताको विहीनको पार्टी भएको छ संसदमा। अहिलेको उहाँको संसदको अवरोध र उहाँको गन्तव्यहीन छ यो अवरोध भनेर अभिव्यक्ति दिनुभएको छ। यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
तपाईँले मलाई याद गर्नु भयो होला भन्ने म विश्वास गर्छु। म यो राजनीतिमा अराजनीतिक शब्दहरू बोल्ने धेरै बोल्ने मान्छे होइन र मलाई कसले कहाँ
होइन, यो अवरोध गन्तव्यहीन छ, उद्देश्यविहीन हो।
होइन म आउँदैछु, नहतारिनु न। मलाई मान्य सूर्य थापाले के भन्नुभयो भन्ने कुरामा मलाई खासै सरोकार, किनभने म त्यस्तो खालको भाषा प्रयोग गर्ने मान्छे होइन। र हामी के विहीन छौँ, के छौँ, सँगै छौँ भन्ने कुरा त्यो हाम्रा बारेमा अरू कसैले भनिदिने होइन। मेरो विनम्रताका साथ अनुरोध छ, उहाँले आफ्नै आफ्नै पार्टीको आफ्नै विचारको आफ्नै आदर्शको विषयमा छलफल बहस गर्दाखेरि राम्रो हुन्छ। रासोपा आज जहाँ छ हामीसँग हाम्रो पार्टीको सङ्गठनात्मक संरचना एकचोटि हेरे हुन्छ र यस्तो यो प्रश्नहरू उठाएर खास केही होइन। मुख्य कुरा के हो भने यो सदन जनताप्रति उत्तरदायी छ कि छैन, यो सरकार सदनप्रति उत्तरदायी छ कि छैन। सरकार यदि सदनप्रति उत्तरदायी छ र सदन यदि जनताप्रति उत्तरदायी छ भने भिजिट भिसाको आवरणमा भएको यो जुन मानव तस्कर छ, यो जुन किसिमको भ्रष्टाचार छ, यो जुन किसिमको राज्यको नीति र संरचना बनाएर जनतालाई नागरिकले दुःख दिने जो काम भएको छ त्यो बन्द हुनुपर्छ, त्यो यही सदनले बन्द गराउनुपर्छ।
जस्तो भने जो तपाईँ चौथो ठुलो दलको प्रमुख सचेतक, पहिलो ठुलो दलको प्रमुख सचेतकले गैर सांसदलाई दलको नेता बनाएर हिँड्ने रासोपाले नैतिकताको पाठ सिकाउन खोज्ने भन्नुभएको छ, के भन्नुहुन्छ त?
होइन, तपाईँहरू फेरि तपाईँहरूको पनि प्रश्न मात्रै गरिदिने, तपाईँले त्यो त्यसका पनि त आधारहरू हुन्छन् नि। उहाँहरूले उठाएका कुराहरू कति सही हुन्, कति असत्य हुन्, कति भ्रामक हुन् भन्ने कुरा पनि, त्यो भ्रामक कुराहरू त फेरि त्यसलाई तपाईँले दोहोऱ्याएर नसोधिनु न। त्यो दोहोऱ्याएर सोध्नु भनेको फेरि समाज विज्ञानमा त्यसले रिप्रोडक्सन भन्छ क्या, त्यसले फेरि पुनरुत्पादन गर्छ। त्यही भएर गलत के हो त न्यूनतम कुराहरू त तपाईँले पनि छुट्याउनुपर्छ साथीहरू। अरू केही छ होइन भने नमस्कार।
जस्तो गृहमन्त्रीको जवाफ यहाँले सुन्नु भएको होला, गृहमन्त्रीको जवाफ उहाँले दिइरहँदाखेरि तपाईँहरूमाथि उहाँले थुप्रै आरोपहरू लगाएको पनि यहाँले थाहा पाउनु भएको होला। जस्तो गृहमन्त्रीले के पनि भनेका छन् भन्दाखेरि आजभन्दा 18 वर्ष म
अगाडि श्रम मन्त्री हुँदा मैले ल्याएको ऐन हो।
श्रम मन्त्री थिएँ र यो वैदेशिक रोजगारको ऐन मैले ल्याएको हो र म कसरी यो गर्न सक्छु भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ।
मैले तपाईँको प्रश्न बुझेँ, हामीले स्पष्टताका साथ फेरि पनि भन्छु, भिजिट भिसाको नाउँमा अध्यागमन कार्यालयबाट आज जे जस्तो नेपाली जनताप्रति, नेपाली नागरिकमाथि जुन किसिमको षड्यन्त्र, अन्याय, अत्याचार भइरहेको छ त्यसको जवाफ मागेका हौँ। उहाँले के के दिनुभयो त्यो मेरो सरकारको विषय होइन।
सदनबाट आउँदै हुनुहुन्छ, सदनभित्र एक थरीको आन्दोलन जारी छ, अर्को थरीले सदन नै बहिष्कार गरेर निस्किसकेको अवस्था छ, अर्को थरी जबरजस्त रूपमा सदन चलाइरहने अवस्था छ। यो सदनको गतिविधि लाजलाई पनि लाज लाग्ने अवस्था, यो लाजमर्दो अवस्था, यसलाई कसरी हेर्नु भएको छ, के हो अवस्था?
यो व्यवस्थापिका भनेको स्वायत्त हुनुपर्छ र यसको नेता, संसद सदस्यहरूका अभिभावक, सभामुखलाई सरकारले कुनै किसिमको प्रभावमा राख्न नहुने, कुनै दबाब दिन नहुने हो। र सभामुख पद यस्तो हो कि सबै सांसदहरूलाई जनताका प्रतिनिधि भएको हुनाले जनताका समस्या त्यहाँ स्वतन्त्र ढङ्गले, खुलस्त ढङ्गले राख्न दिने र त्यो समस्या समाधान गर्न सरकारलाई निर्देशन दिने पद हो सभामुख भनेको। र सभामुखले निर्णायक मत समेत दिन नपर्ने अवस्था तयार गर्नुपर्ने र त्यहाँ कुनै एकजना मात्र संसद सदस्यको असन्तुष्टि भए पनि यसलाई सम्बोधन गरेर बैठक अगाडि बढाउनु उपयुक्त हुन्छ। अब कुनै पार्टीको सांसद उभिएपछि बैठक अवरोध हुने र कुनै पार्टीको सांसदहरू उभिएपछि अवरोध नहुने, यो चाहिँ यो नहुनुपर्ने भन्ने कुरा भर्खरै हामीले संसदमा पनि राख्यौँ र त्यसरी जान पाएको भए जनताका प्रतिनिधिहरूले यो बजेटमा र ऐन कानुनहरूमा आफ्ना कुराहरू राखेर सरकारलाई नै सहयोग हुने हो नि।
सिङ्गो पार्टी नै उठा पनि अवरोध नहुने
अब सरकार चलाउनेले अब व्यवस्थापिका पनि मै चलाउँछु त भन्न मिल्दैन। व्यवस्थापिकाले दिएको निर्देशअनुसार नै सरकारले काम गर्ने हो र व्यवस्थापिकामा
भनेको मान्यज्यू, यहाँ हेर्दा सरासर सरकार चलाउनेले व्यवस्थापिका पनि मै चलाउँछु भनेर जुन राप्रपाले एउटा आरोप लगाएको छ, दादागिरी शैलीमा गयो भनिरहेको छ, ठ्याक्कै यही अवस्थामा गयो, दादागिरी शैली हो देखिन्छ।
होइन, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको अस्तित्व अलग हुने भएकोले सरकारले व्यवस्थापिकामा कुनै बेला अवरोध भयो भने रोकिहाल्ने, कुनै बेला अवरोधलाई व्यवस्था गरेर अगाडि बढ भनेर व्यवस्थापिकालाई अगाडि बढाउने, त्यो चाहिँ गर्नु हुँदैन भन्ने नै हो। अब देश र जनताको हितको लागि त सबै सांसदहरू एक ठाउँमा पुग्न मिल्छ नि, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने। अब 27 खर्ब ऋण ल्याएर के गर्यो भनेर त प्रश्न त जनताले पनि गरिरहेकै छन्, प्रतिनिधिले त झन् गर्नै पर्यो, झन् गर्नै पर्छ।
त्यसको प्रतिनिधित्व प्रतिनिधिले गर्छन्।
र त्यस्तै हाम्रो देशको सीमा सुरक्षा हुनु पर्यो, हाम्रो जलस्रोत विदेशीलाई दिनुहुन्न, लिम्पियाधुरा नक्सामा छ त्यो भूमि लिनु पर्यो, यो त सबै बोल्न पाउँछ नि। यसरी बोल्छ भनेर संसदलाई, संसद सदस्यहरूलाई बोल्न नदिनु, त्यो चाहिँ सभामुखबाट पनि हुनु भएन भनेर हामीले सुझाव दिएका छौँ।
जस्तो मान्यज्यू, मलाई एउटा कुरा बताउनुहोस्, अहिले तपाईँले भन्नुभयो देश र जनताका लागि भनिरहँदा माओवादीले देश र जनताका लागि भन्दै दुई बुँदे मागमा सहमति जनाएर ब्याक हुने, युचन हुने अवस्था रह्यो, तर रासपा अझ पनि देश र जनताका लागि भएको छैन, मानव तस्कर जस्तो जघन्य अपराधमा कुनैलाई कसैलाई छुट हुनु हुँदैन भनेर सदनमा बेल घेरेर अहिले पनि बसिरहेको देखिन्छ। माओवादीको भूमिका र रासपाको यो आन्दोलनलाई, सदनभित्रकै आन्दोलनलाई यहाँको चाहिँ नैतिक समर्थन हो अथवा यहाँको समर्थन चाहिँ के हो?
अब ती दुवै पार्टीको काङ्ग्रेस र एमाले नेतृत्वमा पाले पालो सरकारमा गएको हुनाले मौलिक भिन्नता चाहिँ देखिएन। अब मौलिक भिन्नता देख्नुपर्छ। पार्टी भनेको दर्शन र वर्ग आधारमा स्थापना र सञ्चालन हुनुपर्छ। अब ताकपरे सरकारमा गइहाल्ने त्यो जस्तो सुकै अब जुनसुकै पार्टीलाई पनि समर्थन गरिहाल्ने, यो दुवै पार्टीको त्यो देखियो। मौलिक भिन्नता नदेखिएको हुनाले हामीले दुवै पार्टीसँग फरकै राखेका छौँ मत।
रासोपाको आन्दोलनलाई चाहिँ कसरी हेर्नु भएको छ?
मैले भर्खरै भने नि, सरकारमा जानेमा गइहाल्ने भएको हुनाले जो जो सरकारमा गए अब काङ्ग्रेस र एमालेकै सहयोगमा गएको हो भनेपछि त काङ्ग्रेस र एमाले जे जे भन्छ त्यो त्यो गर्दै आएको जस्तो देखियो। त्यो चाहिँ अब परिवर्तन गर्नुपर्छ। त्यो दृष्टिकोणलाई चाहिँ परिवर्तन गरेर देश र जनताको एजेन्डामा हामी छोड्दैनौँ भन्ने अडान अब उपरान्त अगाडि बढायो भने त्यसले देश र जनताको हित हुन्छ।
गृहमन्त्रीको विषय जुन अहिले पेचिलो बनिरहेको छ, उहाँले भन्नुभयो म माथि अन्याय भयो, म माथि विभिन्न खालका आरोपीहरू खडा गरियो, तिनलाई कारवाही गर्छु भनेर उहाँले सदनबाटै चर्को आवाज दिएर केही दिन अगाडि मात्रै सदनमा बोल्नु भएको छ। अब उहाँको राजीनामा चाहिँ रासोपाको प्रमुख माग छ, माओवादीको छानबिन समिति छ, राजीनामा दिनुपर्छ कि पर्दैन उहाँले? अब राजीनामा दिने बाटो के अन्त्य भइसक्यो उहाँको?
अब यो मानव बेचबिखनमा संलग्नहरू सबैलाई कठघरामा त उभ्याउनै पर्छ, भ्रष्टाचारीहरूलाई कठघरामा उभ्याउनै पर्छ। र अब प्रश्न उठेपछि एउटा छानबिन समिति गठन गरेर भए पनि अगाडि बढेको भए सजिलो हुन्थ्यो। र त्यसमा अब आफूमाथि प्रश्न उठेपछि त्यो पदमा बस्नेले पनि के छ ल हेरौँ भनेर भन्नुपर्ने हो। त्यो चाहिँ नआउँदाखेरि अलि नमिलेकै देखियो।
भनेको राजीनामा
त्यही त नैतिक जिम्मेवारी त लिनुपर्छ नि। नैतिक जिम्मेवारी त सबै पदमा
सरासर भन्नुपर्दा राजीनामा दिनुपर्छ।
बस्नेहरूले नैतिक जिम्मेवारी लिएर योभन्दा अगाडि पनि अब सिंहदरबारको काण्ड हुँदा कीर्तिनिधि विष्टले राजीनामा गरे होइन, त्यस्तै त्यस्तै अनेक काण्डमा राजीनामा दिएको छ।
हो, रङ्गशालामा भागदौड मचिँदा
काङ्ग्रेसकै पछि बौडो लगाएपछि शैलजा आचार्यले अब अनेकले राजीनामा दिएछ नि। त्यसकारण यो मानव बेचबिखन त अब एयरपोर्टको तथ्याङ्कले देखाइसकेका विषय भएकोले यसमा अब अघिल्ला गृहमन्त्रीहरूले छुट पायो, मैले पनि पाउनुपर्छ भनेर भन्नु चाहिँ उचित होइन।
खै तपाईँहरूको आवाज सरकारले सुन्दैन। अब यो सानातिना दलहरूलाई त पेलेरै जानुपर्छ, पेलेरै जाने नीति अनुसार सरकार दमनकै नीति अनुसार जसरी अगाडि बढिरहेछ नि।
अब हामी जनता सबै एक हुने हो, जनताले नै सरकारमा पुर्याएका हुन् यिनीहरूलाई। अब जनता सचेत हुनु पर्यो, विशेष गरी पढे लेखेका प्राध्यापक, शिक्षक, कर्मचारी, पत्रकार, पढे लेखेकाहरूले सामान्य जनतालाई सम्झाउन सक्नेहरू सचेत हुनु पर्यो के। अब भयो के भन्दाखेरि त्यही सरकारमा जाने पार्टीकै पछि लाग्दाखेरि उनीहरूले यो जनतामाथि देशमाथि अन्याय गर्ने मौका मिल्यो। अब हामी सचेत हुनु पर्यो। धन्यवाद।
धन्यवाद।